नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्ने धारणामा कंग्रेस प्रमुख सचेतक घिमिरेले मागे माफी। बरामद भएको 25 करोडबारे छानबिन समिति गठन गर्न सांसदको माग। शेयर बजार परिसूचक नेप्से लगातार चौथो दिन पनि घट्यो। 2682.15 बिन्दुमा 5 अर्ब 14 करोड रुपैयाँमा कारोबार। र दिपेन्द्र र ललित चम्किँदा प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा पुलिस क्लबको लगातार छैठौं जित। लुम्बिनी र सुदूरले जित निकाल्दा आर्मीको पहिलो हार। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले काठमाडौँबाट बरामद भएको 25 करोड रुपैयाँ बराबरको अवैध विदेशी मुद्राका बारेमा छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्न माग गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले मुलुकमा आर्थिक अपराध मौलाउँदै गएको प्रति समेत चिन्ता व्यक्त गर्नुभयो। उहाँले यस्तो अपराध उच्च तहको संलग्नता बिना सम्भव नहुने भन्दै आवश्यक अनुसन्धान गर्न माग गर्नुभयो। उहाँले घटनाको छानबिन गरी संलग्न जोसुकै भए पनि कानुनी दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले के नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। साथै बैठकमा नेपालमा यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्छ भनेर धारणा राख्नुभएका नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले माफी माग्नु भएको छ। बैठकमा विशेष समयमा बोल्दै प्रमुख सचेतक घिमिरेले नेपालमा यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्ने बताउनु भएको थियो। उहाँले उक्त धारणा पार्टी र संसदीय दलको नभई व्यक्तिगत धारणा भएको समेत बताउनुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन धेरै गाह्रो रहेको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन गाह्रो भएकाले अर्को पार्टीसँग मिल्नुपर्ने अवस्था रहेको बताउनुभयो। यसमा पार्टीको दोष नभई संविधान नै त्यस किसिमको रहेको बताउनुभयो। यसलाई बुझेर कंग्रेसले बहुमत ल्याउने प्रयास गर्न जरुरी रहेको बताउनुभयो। उहाँले अहिलेको संविधान धेरै राम्रो रहेको बताउनुभयो। समावेशी समानुपातिकताका आधारमा बनेको संविधान भएकाले यसलाई बचाइराख्नुपर्ने पनि बताउनुभयो। सरकारले चैत्र 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। चैत्र 4 गते बसेको मन्त्री परिषदको बैठकले चैत्र 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बैठकले नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको छ। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले विश्व बैंक मार्फत विद्यालय क्षेत्र सुधार कार्यक्रमको लागि प्राप्त हुने अनुदान सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने, ऋणी असुली न्यायाधिकरणको बैंकिङ सदस्य पदमा नरेश राज आचार्यलाई नियुक्त गर्ने निर्णय गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शेयरबजार परिसूचक नेप्से लगातार चौथो दिन पनि घटेको छ। नेप्से आज 14.88 अङ्कले घटेर 2682.15 बिन्दुमा झरेको छ। आज होटल, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा फाइनान्स र जीवन बीमा कम्पनीको सेयर 1.5% ओह्रालो लागेको छ। आज सामुदायिक लघुवित्त कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन मिथिला लघुवित्त कम्पनीको सेयर भने 9% भन्दा धेरैले बढेको छ। नेप्से घटे पनि आज कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 34 करोडको कारोबार भएकोमा आज 311वटा कम्पनीका 95,83,000 किता सेयर 5 अर्ब 14 करोड रुपैयाँमा कारोबार भएको छ। प्रधानमन्त्री पीएम कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार छैठौं जित हात पारेको छ।
स्पिनर ललित नारायण राजवंशीको 5 विकेट तथा कप्तान दिपेन्द्र सिंह ऐरीको विस्फोटक अर्धशतकको सहयोगमा साबिक विजेता पुलिसले आज गण्डकी प्रदेशलाई 7 विकेटले हराएको हो। 93 रनको लक्ष्य पुलिसले 16 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। पुलिसको जितमा कप्तान दिपेन्द्रले 23 बलमा 3 चौका र 6 छक्का सहित सर्वाधिक 54 रन जोडे। त्यसअघि सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको गण्डकी 23.2 ओभरमा 92 रनमा अल आउट भएको थियो। पुलिस खेलेको सबै 6 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा यथावत छ। गण्डकीको समान खेलमा 2 अङ्कमा रहेको छ। आजै भएको सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेश विरुद्ध 5 विकेटको जित हासिल गरेको छ। लुम्बिनीले दिएको 117 रनको लक्ष्य सुदूरपश्चिमले 31.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। जितसँगै सुदूरपश्चिमको प्रतियोगितामा 6 खेलबाट 4 अङ्क भएको छ। हवस् त यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।